पूर्व मन्त्री एवं सांसद सुदन किराँतीले हेर्ने कथाको हराएका वर्षहरूका पात्र प्रकाश तामाङलाई नयाँ घर हस्तान्तरण गरेका छन्। सोमबार एक कार्यक्रम आयोजना गर्दै तामाङलाई बनेको नयाँ घर हस्तान्तरण गरेका हुन्। किराँतीले प्रकाशलाई बधाई दिँदै सबैको साथ सहयोग र श्रमदानबाट घर बन्न सकेको बताएका हुन्। उनले हेर्ने कथाका विद्या चापागाईको प्रशंसा गर्दै भने, यो घर हस्तान्तरणमा विद्याजीलाई पनि बोलाऊ भनेर खबर गरेको थिएँ, तर उहाँले कस्तो मज्जाले जिम्मेवारी अर्थात् आफ्नो सीमाभित्र नपर्ने खबर पठाउनुभयो। साह्रो राम्रो विचारको हुनुहुँदो रहेछ। पछि उहाँलाई थप भेटौला। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले कुना कन्दराका मान्छेहरूको वास्तविक कथा उजागर गर्दै आउनु भएको छ। उनले घर निर्माणमा 17 लाख भन्दा बढी खर्च लागेको जानकारी दिएका हुन्। गएको भदौ 19 गते भोजपुरको खडानन्द नगरपालिका 10 साम्पाङमा सुदन किराँती र भूतपूर्व गोर्खा सैनिक संघ गेसुका अध्यक्ष कृष्ण कुमार राईसँगै प्रकाशका बुवा आमाले संयुक्त रूपमा प्रकाशको लागि निर्माण गर्न लागि घरको शिलान्यास गरेका थिए।